त्यहाँ झुमा बहिनीले सबिना के अरे सुजनाले गरे पनि हुन्छ। त्यो हाम्रो उहाँहरू पाहुनाहरूलाई सेवा लगाइदिउँ है। सुरु गरौँ अनि सुजना
जिरी नगरपालिकाद्वारा आयोजित कवि गोष्ठी तथा स्रष्टा सम्मान कार्यक्रममा पाल्नुभएका सम्पूर्णमा म सबिना गजमेरको हार्दिक स्वागत तथा न्यानो अभिवादन। हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु अनि औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउने क्रममा जहिले पनि सभाध्यक्षको आसन ग्रहण गरिन्छ र आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म यस जिरी नगरपालिकाको प्रशासकीय अधिकृत पुरुषोत्तम सापकोटाज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म यस जिरी नगरपालिकाको नगर प्रमुख मित्रबहादुर जिरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको लागि आसन ग्रहण गरिदिनु हुनका लागि यस जिरी नगरपालिकाको बुद्धिजीवी, पूर्व सांसद र सबैहरूको गुरु इन्द्रबहादुर खड्काज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्टको अतिथि आसन ग्रहण गरिदिनेकै क्रममा हाम्रा
आजको त पहिला त सुशीलाजी,
प्रा डाक्टर ज्ञान पाण्डेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँबाट आउनुभएको पाहुनाहरूलाई खाता लगाइदिनु हुनका लागि म
सुजना र
सूचना म्यामलाई म अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा साहित्य तथा मधुपर्क साहित्यिक पत्रिकाका सम्पादक त्रिभुवन चन्द्र वाग्लेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा साहित्यकार तथा कवि गीता कार्कीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा साहित्यिक पत्रकार तथा साहित्यकार रुद्र अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको सम्मानित व्यक्तित्व हुनुहुन्छ सम्मानित स्रष्टा सुशीला खड्का हसिनाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएको प्रतिनिधि व्यक्तिहरूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र जिरी नगरपालिकाको शाखा प्रमुखज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
पहिला सुशीलाजी
अब भने हामी कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि हामी राष्ट्रिय गानमा हामी सरिक हुनेछौँ र राष्ट्रिय गानको लागि म हाम्रो IT sir Arun सरले सहयोग गरिदिनुको लागि म अनुरोध गर्दछु।
अलिक ठुलो बनाऊ।
हुन्छ, अब हामी ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउनेछौँ र आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वागत मन्तव्य राखिदिनुको लागि म यस जिरी नगरपालिकाको वडा नम्बर 5 को वडा अध्यक्ष नरबहादुर जिरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस सभाका सभाध्यक्ष तथा जिरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रमुख अतिथिको रूपमा रहनुभएका जिरी नगरपालिकाका मेयर मित्रबहादुर गुरुङज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका मेरो गुरु इन्द्रबहादुर सर र यहाँ जुन कवि गोष्ठी तथा स्रष्टा सम्मान कार्यक्रममा उपस्थित हुनुभएका स्रष्टाज्यूहरू लगायत जिरी नगरपालिका भित्रका कर्मचारी मित्रहरू तथा यहाँ उपस्थित अन्य दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँ आज एउटा कवि गोष्ठी तथा स्रष्टा सम्मान कार्यक्रमका रूपमा उपस्थित भएका छौँ र उपस्थित भइदिनु भएकोमा जिरी नगरपालिका यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछ र यहाँहरूप्रति नगरपालिकाले जुन बाहिरबाट पाल्नुभएकाहरूलाई स्वागत गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। जिरी नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष नरबहादुर जिरेलज्यूले स्वागत मन्तव्य राखिसक्नु भएको छ र यहाँहरू सबैलाई स्वागत गरिसक्नु भएको छ। अब भने हामी आजको यस कार्यक्रममा कविता वाचनको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। कविता वाचनको कार्यक्रममा अगाडि बढाउने क्रममा साहित्यकार तथा कवि गीता कार्कीज्यूलाई कविता वाचन गरिदिनको लागि म अनुरोध गर्दछु।
यसपछिको तयारी किताब।
हार्दिक धन्यवाद। सर्वप्रथम त यो जिरी नगरपालिकाले यहाँको माटोलाई, यहाँको सिर्जनालाई सम्मान गर्नुभएको छ, आफ्नो चेलीलाई सम्मान गर्नुभएको छ, त्यसको मतलब साहित्यलाई सम्मान गर्नुभएको छ। यसप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ र त्यो सँगसँगै एउटा कवि गोष्ठी गरेर यहाँको एउटा ऊर्जालाई पनि हामीभित्र समेटेर हामीले लैजाने एउटा अवसर दिनुभएको छ, त्यसप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र म चाहिँ पेसाले पढाउने हो, तर म लेख्ने चाहिँ कविता नै हो। कवितामै जीवन बाँचेको अनुभूत हुन्छ मलाई र जम्मा 3टा किताब छ। यसरी नै तपाईँहरूसँग उभिएर कविता सुनाउँदा मलाई सबभन्दा जीवनको यो एकदम श्रेष्ठ एउटा आनन्दको अनुभूति हुन्छ त्यतिखेर, र त्यो दिव्य अनुभूति हुन्छ। मैले यो मेरो आफ्नो अनुभूति पनि सेयर गरेँ र म सम्पूर्णमा नमन गर्दै, यहाँहरू सम्पूर्णमा नमन गर्दै एउटा आमालाई समर्पण गरिएको एउटा कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ जीवनको गाढा रङ्ग हुन् आमा। जब घाम डुब्दै जान्छ मेरा जीवनका रङहरू फिका हुँदै जान्छन्, त्यतिखेर गोधुलीको पोल्टाबाट फगुवाका रङहरू बर्सिन्छन्, ती गाढा रङ मेरी आमा हुन्। जब फुलहरू ओइलाएको आँखाले हेर्छन् मलाई, आफ्नै शरीर छुट्टिएर आफूबाट बिरानीले जब सताउन खोज्छ मलाई, त्यतिखेर मेरी आमा झरिलो गुलाब फुलेर वसन्त भरिन्छन्। त्यो फक्रँदो गुलाब मेरी आमा हुन्, त्यो वसन्त बहार मेरी आमा। जसरी निन्द्राबाट बिउजेर दिन रातको आँसु पिइदिन्छ, एकाकीले जब सताउन खोज्छ मलाई, एकाकीले जब रुवाउँछ मलाई, मौन शीत झैँ कहिलेकाहीँ खस्न मन लाग्छ आँखाको डिलबाट, एक्लै एक्लै तारा झैँ अल्पिन मन लाग्छ। त्यतिखेर मुस्कुराउँदै सूर्य क्षितिजबाट आफ्ना हत्केलाहरू फैलाएर झरेको आँसु पिइदिन्छ। त्यो बिहानीको न्यानो घाम बोकेर आउने मेरी आमा हुन्, त्यो घामको किरण मेरी आमा हुन्। जिन्दगीको घुमाउरो यात्रामा सामुन्ने अत्यास लाग्दो घना जङ्गल भेट्छु, मलाई लखेटिएको हुन्छ कसैले पछाडिबाट, म बाटो अल्मलिएको कुहिरोभित्रको जहाज हुन्छु। त्यतिखेर बाटो फैलिएर मेरी आमा कुहिरो फाटेको निर्मल आकाश हुन्छिन् र छातीमा टाँस्छिन् घाम झैँ मलाई, त्यो निलो आकाश मेरी आमा हुन्। जब घामले इन्द्रेणी माग्छ, म इन्द्रेणीभरि आमा देख्छु, जब धरतीले घाम माग्छ, म धरतीभरि आमा देख्छु। मेरी आमा इन्द्रेणी हुन्, मेरी आमा घाम हुन्, मेरी आमा आकाश उज्यालो र जीवनको गाढा रङ हुन्। जब आकाशले इन्द्रेणी माग्छ, म इन्द्रेणीभरि आमा देख्छु। जब धरतीले घाम माग्छ, म घामभरि आमा देख्छु। मेरी आमा इन्द्रेणी र घाम हुन्, मेरी आमा वसन्त बहार हुन्।
धन्यवाद। कविता वाचन जुन आमा भन्ने शीर्षकमा रहेर साहित्यकार तथा कवि गीता कार्कीज्यूले एकदमै राम्रो कविता प्रस्तुत गर्नुभएको लागि यहाँलाई धेरैभन्दा धेरै धन्यवाद। साँच्ची नै हाम्रै आमा संसारको सबैभन्दा एकदमै मायालु, दयालु,
भएन। फुटुवा परेछ मिल्दैन। त्यो बनाएको।
बाबु, यसमा पनि खिचिदिनुहोस् न है।
कृपालुदेखि लिएर हरेक कुराको खानी भएको आमाको विषयमा उहाँले एकदमै राम्रोसँग प्रस्तुत गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। अब पनि हामी फेरि पनि मुक्तक वाचनमा नै रहनेछौँ अनि मुक्तक वाचन गरिदिनु हुनका लागि म साहित्यकार, पत्रकार तथा साहित्यकार रुद्र अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लक आयो भने चालु लक आयो भने।
धन्यवाद यहाँलाई। यो युट्युब च्यानल मैले सञ्चालन गरिरहेको छु। यसको नाम चाहिँ अविरल साहित्य यात्रा हो। यहाँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। मैले चारवटा मुक्तक वाचन गर्न लागेको छु। पहिलो, भाँचिएको खेलौना जोडे जस्तो होइन रहेछ जिन्दगी। भाँचिएको खेलौना जोडे जस्तो होइन रहेछ जिन्दगी, गृह कार्य अधुरो छोडे जस्तो होइन रहेछ जिन्दगी। भाँचिएको खेलौना जोडे जस्तो होइन रहेछ जिन्दगी, गृह कार्य अधुरै छोडे जस्तो होइन रहेछ जिन्दगी। दुई चार दिन खेलेपछि जब रहर पुग्छ, दुई चार दिन खेलेपछि जब रहर पुग्छ, फेरि त्यसलाई तोडे जस्तो होइन रहेछ जिन्दगी, फेरि त्यसलाई तोडे जस्तो होइन रहेछ जिन्दगी। दोस्रो, मृत्यु आउँदैन कसैलाई पनि खबर गरेर, मृत्यु आउँदैन कसैलाई पनि खबर गरेर, कहाँ पाइन्छ नलेखेको, कहाँ पाइन्छ नलेखेको पनि रहर गरेर, कहाँ पाइन्छ नलेखेको पनि रहर गरेर, जिन्दगी सम्झौतै सम्झौताको दस्तावेज रहेछ, जिन्दगी सम्झौतै सम्झौताको दस्तावेज रहेछ, त्यसैले त बसेका छौँ हामी घर गरेर, त्यसैले त बसेका छौँ हामी घर गरेर। तेस्रो, शरीरको लागि भावनासँग खेल्नेहरू पनि, शरीरको लागि भावनासँग खेल्नेहरू पनि, अर्काको जुम्रा देख्छन् भैँसी नदेख्नेहरू पनि। शरीरको लागि भावनासँग खेल्नेहरू पनि, अर्काको जुम्रा देख्छन् भैँसी नदेख्नेहरू पनि। स्वाभाविकै हो जसले जे जानेको छ त्यही गर्छ, स्वाभाविकै हो जसले जे जानेको छ त्यही गर्छ, इज्जतकै कुरा गर्छन् इज्जत बेच्नेहरू पनि, इज्जतकै कुरा गर्छन् इज्जत बेच्नेहरू पनि। अब चौथो तथा अन्तिम, किसानले के को लागि छर्छ भन्ने सोच्दैनन्, किसानले के को लागि छर्छ भन्ने सोच्दैनन्, बिउले कसरी फिर्ता गर्छ भन्ने सोच्दैनन्। किसानले के को लागि छर्छ भन्ने सोच्दैनन्, बिउले कसरी फिर्ता गर्छ भन्ने सोच्दैनन्। जसको खुसीको लागि आफ्नो खुसी त्यागिन्छ, जसको खुसीको लागि आफ्नो खुसी त्यागिन्छ, तिनले त्यो फिर्ता दिनुपर्छ भन्ने सोच्दैनन्, तिनले त्यो फिर्ता दिनुपर्छ भन्ने सोच्दैनन्। हस्, धन्यवाद।
धन्यवाद। साहित्यिक पत्रकार तथा साहित्यकार रुद्र अधिकारीज्यूलाई निकै नै सान्दर्भिक र एकदमै मर्माहित मुक्तक प्रस्तुत गर्नुभयो हाम्रो माझमा, जुन जिन्दगीको जिउने क्रममा जिन्दगीका भोगाइहरूलाई टिपेर अनि यहाँ प्रस्तुत गर्नुभएको लागि धेरैभन्दा धेरै धन्यवाद दिँदछौँ।
कन्ठस्थै पनि होला नि केही त।
अब भने हामी सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
सुनाउनुहोस् न।
सम्मान कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि म केही कुराहरू आजको सम्मानित व्यक्तित्वको बारेमा थोरै म चर्चा गर्न चाहन्छु। अनि आजको सम्मानित व्यक्तित्व हुनुहुन्छ जिरी नगरपालिका वडा नम्बर 6 मा बसोबास गर्ने हाम्रो छोरी अनि चेली सुशीला खड्का हुनुहुन्छ। अनि उहाँको जन्म चाहिँ विक्रम सम्वत 2000 39 मङ्सिर 9 गते र नागरिकता अनुसार चाहिँ 2040 माघ 9 गते उहाँले यस ठाउँमा जन्म लिनुभएको थियो र उहाँ बाबु छत्रबहादुर खड्का र आमा हस्तकुमारी खड्काबाट उहाँको जाय जन्म भएको थियो र हाल चाहिँ उहाँ चावई 7 काठमाडौँमा हुनुहुन्छ र विवाहको क्रममा चाहिँ गोकुलगङ्गा नगरपालिका वार्ड नम्बर 1 गाउँपालिका नगरपालिका 1 रामेछापमा, यहाँ नपा भएछ, गाउँपालिका 1 रामेछापमा उहाँले विवाह गर्नुभएको हो।
गाउँपालिका।
र उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ अहिले चाहिँ हाल शिक्षण पाठशाला नेपाल फाउन्डेसन 2075 सालदेखि हालसम्म निरन्तर रूपमा उहाँ कार्यरत हुनुहुन्छ। र अनुभवको कुरा गर्नुपर्दाखेरि ड्रिम्स मिडिया MD 4 वर्ष उहाँले गर्नुभएको छ अनि प्राकृतिक स्रोत व्यवस्थापन तथा दिगो विकास कार्यक्रम सञ्चालन समिति सदस्य पनि उहाँ हुनुहुन्छ। र उहाँको जुन कृतिहरू हामीले हेर्नु पर्दाखेरि कविता, गीत, गजल, मुक्तक तथा निबन्ध यी सबै कुराहरू उहाँले लेख्नुहुन्छ। र आजको कार्यक्रम जुन यो सम्मानित कार्यक्रममा चाहिँ उहाँको कृति रहेको छ पहिरोभित्रको घाम कविता सङ्ग्रह चाहिँ उहाँको कविता रहेको छ, कृति रहेको छ र त्यसकै लागि हामी सम्मान गर्न गइरहेका छौँ। र सम्मान गर्ने क्रममा आज यस जिरी नगरपालिकाको नगर प्रमुख मित्रबहादुर जिरेलज्यूले सम्मान गर्ने क्रममा सभाध्यक्ष जिरी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि उठेर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
पढिदिनु पर्ला कि यो एकचोटि है? कसै सुजनाजीले पढिदिनुहुन्छ यो, अन्त पढिदिनुहोस् त यो सम्मान।
जिरी नगरपालिका नगर कार्यपालिकाको कार्यालय, जिरी दोलखा, बागमती प्रदेश, नेपाल। सम्मानपत्र। श्री सुशीला खड्का हसिनाज्यू, जिरी 6 दोलखा। यहाँले दोलखा जिरीको मजिरीबाट आफ्नो साहित्यिक यात्रा शुभारम्भ गरी हाल साहित्यका कविता, गीत, गजल, कथा लगायतका विभिन्न विधाहरूमा सशक्त रूपमा कलम चलाउँदै आउनुभएको छ। हालै पहिरोभित्रको घाम कविता सङ्ग्रह प्रकाशन गर्नुभएकोमा जिरीवासी गौरवान्वित भएका छौँ। नेपाली साहित्यको समुत्थानमा पुर्याउनु भएको तपाईँको अतुलनीय योगदानको उच्च कदर गर्दै साहित्य सम्मान पत्रबाट हार्दिकताका साथ सम्मान गर्दछौँ। आगामी दिनमा यहाँको निरन्तर जीवन सृजनशील उत्तरोत्तर प्रगति, उन्नति तथा सुस्वास्थ्यपूर्ण सक्रिय जीवनका लागि शुभकामना व्यक्त गर्दछौँ। मित्रबहादुर जिरेल, नगर प्रमुख।
म बोलिहाल्छु, म बोलिहाल्छु, स्रष्टालाई जोडिहाल्छु।
धन्यवाद। हुन्छ, धन्यवाद। हाम्रो यो जुन सम्मान पत्र हस्तान्तरण गरिदिनु भएको लागि हाम्रो सम्मानित व्यक्तित्व हुनुहुन्छ स्रष्टा सुशीला खड्का हसिनाज्यूलाई आफ्नो मन्तव्यसहित कविता वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिकाज्यू। आजका प्रमुख अतिथि आदरणीय जिरी नगरपालिकाका मेयर मित्रबहादुर जिरेलज्यू, माफ गर्नुहोला, सभापतिज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि आदरणीय गुरु इन्द्रबहादुर खड्काज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, मसँगै काठमाडौँबाट आउनुभएका मेरा पाहुनाहरू र युट्युब पत्रकार हाम्रा रुद्र अधिकारी, मधुपथका प्रधान सम्पादक त्रिभुवन चन्द्र वाग्लेज्यू लगायत यहाँ उपस्थित वडा 5 नम्बर वडाका चित्र सर, सबै सर, नर सर, सबै यहाँ उपस्थित हुनुहुन्छ। सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। यहाँ आएर होइन मान्छे उपस्थित हुनु नहुनुमा मलाई केही पनि सरोकार छैन, तर जिरी नगरपालिकाले सम्झेर यसरी मैले गरेको कार्यलाई मूल्याङ्कन गर्नु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो र गर्व महसुस भइराखेको छ। अब यहाँहरूलाई अवगत गराउँदै गर्दा अहिलेसम्म कतिपय मान्छेले व्यक्तिहरूलाई पर्यो होला यो विवाहित भइसकेको छोरी हो, विवाहित भइसकेको छोरीले के साहित्य सिर्जना जिरीबाट भन्न मिल्दैन र यो प्रश्न यहाँनिर राख्न चाहन्छु। किन भन्दा यदि त्यस्तो हो भने हाम्रा प्रधानमन्त्री कमल दाहालकै छोरी विदेशीसँग विवाह गर्नुभएको छ, तर नेपालमा आएर राजनीति गरिराख्नु भएको छ। हाम्रो सङ्कुचित सोच हो त्यो। साहित्यमा न लिङ्ग हुन्छ, न भाषा हुन्छ, न सीमा हुन्छ। यो कुरा राख्न चाहेँ। अर्को कुरा जस्तै म जहाँ गएर सम्मानित हुन्छु, धरानमा गएर सम्मान थाप्दै गर्दा जिरीको माटोको छोरी भएर उभिएकी थिएँ। त्यसै गरी ओखलढुङ्गामा गएर सम्मान हुँदै गर्दा जिरीको माटोको छोरी भएर उभिएकी थिएँ र फेरि पनि मलाई ओखलढुङ्गामा बोलाउँदै हुनुहुन्छ। त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जो विश्वको 80 देखि 90वटा जिल्ला देशहरूमा स्थापित छ, त्यसको केन्द्रीय महिला समिति सदस्य हुँ र केन्द्रीय महिला समिति सदस्य जसको अफिस चाहिँ अमेरिकाको डिसीमा संस्थापक अफिस छ, त्यहाँ दर्ता भएको यो अन्तर्राष्ट्रिय विश्वभरि जोडिएको संस्थामा पनि म जिरीकै छोरी भएर उभिएकी छु। भनेपछि म सँगसँगै मेरा सृजना सँगसँगै जिरीको नाम बगिराखेको छ र यो सम्मानले थप जिम्मेवारी दिएको छ। जिरीको माटोलाई, जिरीको परिचयलाई, जिरीको भौगोलिक दृष्टिकोणलाई समेटेर अघि बढ है भनेर यो मैले सम्मान ग्रहण गरेको अनुभूति गरेकी छुइनँ, जिम्मेवारी थप भएको अनुभूति गरेकी छु। आजबाट झनै जिरीको माटोको लागि, जिरीको भूगोलको लागि केही गर्नुपर्छ भन्ने थप जिम्मेवारी मैले लिएको अनुभूति गरेकी छु। यसको लागि म आदरणीय मित्र मेयर साहब मित्रज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो यहाँ कति के भयो होला काम गर्दै गर्दा होइन, भित्र पनि कति के के भयो होला त्यो म त्यहाँभित्र गइनँ, तर पनि उहाँले यो छोरीलाई सम्मान गर्नुपर्छ है, यो हाम्रो जिरीको हो है भनेर आज यो सम्पन्न गर्नुभएको छ। एकदमै एकदमै खुसी छु। त्यसै गरी गुरु, मेरा आदरणीय गुरु जो बारीमा छु भन्नुभयो, मेरो एक शब्द सुनेर उहाँदेखि त्यत्रो माथि डाँडादेखि यहाँसम्म आउनुभयो, उहाँलाई त कसरी धन्यवाद व्यक्त गरौँ, मसँग शब्द नै छैन। गुरु हजुरप्रति धेरै धेरै नमन छ, हार्दिक आभार छ। यस्तै यस्तै सम्बन्धहरूले, यस्तै यस्तै साइनोहरूले हामीलाई झन् मजबुत बनाउँदै जान्छ, हाम्रा कलमहरू बलिया बनाउँदै जान्छन्। र अन्ततः फेरि पनि धेरै धेरै धन्यवाद। जिरी नगरपालिकासँग हिजोको दिनमा पनि केही गर्न चाहेकी छोरी हुँ र आज पनि जिरीको नामलाई लिएर अगाडि बढिराखेको छु। भोलि पनि यो प्रयास मात्रै हो। भोलि पनि मैले एउटा हजुरहरूलाई सुनाउँछु। धेरै वर्ष अगाडि मेरो श्रीमानले नागरिकता परिवर्तन गर्नुपर्छ अब भन्दा होइन, म नागरिकता परिवर्तन गर्दिनँ, यसमा त हजुरको केही अस्वीकार छ भने मेरो केही पनि भन्नु छैन भनेर 22 वर्ष भयो विवाह गरेको, तर जिरीकै नागरिकता बोकेर बसेको छोरी हुँ। छोरीले नागरिकता किन परिवर्तन गर्ने भनेर एउटा अर्को खालको सोचलाई पनि परिवर्तन गर्ने छोरी हुँ म। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा आजसम्म त जे भयो जति भयो गरिराखेकै छु, भोलिको दिनमा के कति गर्न सक्छु हजुरहरूको आँखाले देख्ने नै छ, हजुरहरूको अगाडि चित्र स्पष्ट हुने नै छ। आजलाई भने म एकदम भावविह्वल पनि भएको छु। आफ्नो जन्मथलोमा आएर यो सम्मानपत्र ग्रहण गर्न पाउँदा अत्यन्तै अत्यन्तै खुसी छु र नगरपालिका परिवार, सिंह परिवारलाई नै म धन्यवाद टक्र्याउन चाहन्छु, आभार व्यक्त गर्दछु। जाँदा जाँदै अब कस्तो चाहिँ होला त यसको कविता सङ्ग्रह, सम्मान त गऱ्यौँ भन्ने कतिजनालाई लागिराखेको होला। यही पहिरोभित्रको घाम कविता शीर्षकबाट एउटा कविता सुनाएर बिदा हुन्छु। शब्द चित्रमा बा, यहाँ आमाहरू त खासै उपस्थित हुनुहुन्न, बाहरू हुनुहुन्छ। अघि मेरा अनन्य मित्र गीता दिदीले सुनाइसक्नुभयो आमाको कविता, अब म बाको कविता सुनाउँदैछु। किनकि सृजनामा महिलालाई धेरै समेटिन्छ, पुरुषलाई समेटिँदैन भन्ने एउटा ऊ छ। भोलि हामी पनि बा बन्छौँ बिस्तारै बिस्तारै। शब्द चित्रमा बा, अब मेरो कल्पनामा कस्तो छ त शब्द चित्रमा बा? सहरको छातीमा उभिएर सम्झिँदैछु माटोले मैलिएको बाको पटुका, त्यही पटुकामा दिनभरिको मजदुरी सामल बोकेर जहान छोराछोरीको पेट पालेको पल। आमाको सपनाको बगैँचामा आमाको सपनाको बगैँचामा रहरको बेर्ना सार्दै गर्दा असाधारण फुल फुलेर सहाराको फल नलागुन्जेलसम्म माली बनेर गोडमेल गर्दै बसिरहे बा। सम्बन्धमा उज्यालोको प्रतीक भई जीवनको सलेदो सल्काउँदै सङ्घर्षको मझेरीमा थाकेनन् खुसीका दीप बालिरहँदा। छोरालाई वंशको बोट भन्दै गर्दा, छोरालाई वंशको बोट भन्दै गर्दा छोरीलाई खुसीका रूपमा हेरिरहन्थे बा। सबेरै फलाटेको वनमा पुगेर, सबेरै फलाटेको वनमा पुगेर ल्याइसक्थे एक भारी खस्रुको घाँस, डुक्राउँथे गाई भैँसी बाको मिहिनेतमा। आमाले घर पोतिसक्दा बा गोबर पन्छाउँदै सिँगारिसक्थे गोठ र निहाल्थे आफ्नो हत्केला, जहाँ उठेका ठेलालाई परिश्रमको सुन्दर रत्न मान्थे बा, जहाँ उठेको ठेलालाई परिश्रमको सुन्दर रत्न मान्थे बा। जब खेतबारीमा टेकिन्थे बाका पाइला, जब खेतबारीमा टेकिन्थे बाका पाइला, असारे भाकाले गुन्जिन्थ्यो गाउँबेसी। गोठालो जाँदा बाले बजाएको बाँसुरीले, गोठालो जाँदा बाले बजाएको बाँसुरीले मन्त्रमुग्ध बनाउँथ्यो वनपाखा। आफ्नै बाँसुरीको धुनमा पग्लिने मेरा बा, आफ्नै बाँसुरीको धुनमा पग्लिने मेरा बा चेर्दुङको चट्टान जस्तै कडा पनि त थिए, जसलाई परवाह थिएन आफैमाथि झम्टिन आउने बाघ भालुको, जसलाई परवाह थिएन आफैमाथि झम्टिन आउने बाघ भालुको। समयको आकाशमा बादल लाग्दा, समयको आकाशमा बादल लाग्दा अहिले सुन्दर गाउँ छ, गोठ पनि छ, तर गाई भैँसी छैनन्। आवश्यकता टिप्न खाडीतिर पुगेका छन् दाई, तातो घामले रापिएको उनको खबरले हराएको छ बाको बाँसुरीको सुर। सुखका मोहमा सहरमा अल्झिएकी मसँगै, सुखका मोहमा सहरमा अल्झिएकी मसँगै आधुनिक घरको कौसीमा बसेका बालाई निहाल्छु। लाग्छ सम्झनाको गहिराईमा डुब्दै उनी उतार्दैछन् इन्द्रेणी विगतको भोगाई आँखाको रानीबारमा, उनी उतार्दैछन् इन्द्रेणी विगतको भोगाई आँखाको रानीबारमा। हस्त धन्यवाद। फेरि पनि सम्मानको लागि नगर प्रमुख लगायत नगरपालिका सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
धन्यवाद सम्मानित स्रष्टा सुशीला खड्का हसिनाज्यूलाई। उहाँले धन्यवादसहित जिरी नगरपालिकाले गरेको सम्मानप्रति धन्यवादसहित आफ्नो महत्त्वपूर्ण भनाइ र बा जुन कविता सङ्ग्रह बा लाई सम्बोधन गरेर आफ्नो एकदमै मर्माहिक शब्दहरू प्रयोग गरेर कविता वाचन गरिदिनु भएको लागि धन्यवाद। हाम्रो आमालाई ममतामय खानीको रूपमा हामी लिन्छौँ भने बालाई कर्तव्यनिष्ठको रूपमा हामीले लिने गर्छौँ, किनकि त्यहाँ दुवैजनाको उत्तिकै भूमिका रहँदछ। अनि यसको लागि हामी उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने हामी कविता वाचनकै क्रमलाई म जोड्न चाहन्छु र कविता वाचनको क्रममा मधु पर्क सम्पादक त्रिभुवन चन्द्र वाग्लेज्यूलाई अनुरोध गर्दछु। उहाँले आफ्नो कविता वाचन गर्नुहुनेछ।
धन्यवाद। यस कार्यक्रमका सभापति प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम दाहाल सर, सापकोटा सर, मेयर साहब, आदरणीय गुरु पूर्व सांसद इन्द्रबहादुर दाजु, काठमाडौँबाट पाल्नुभएका अतिथिहरू, म कविता त मैले ल्याएको नै छैन। मेरो कविताहरू सुनाउने खाले पनि हुँदैन। म अलिक पढ्ने खाले कविता लेख्छु, म पछि कवितांशहरू मात्रै सुनाउँछु। खालि म के भन्छु भने आज सुशीलाजीलाई यहाँ सम्मान गरेर यहाँले एकजना व्यक्तिलाई मात्रै सम्मान गर्नु भएन, हामी कविता लेख्ने एउटा वर्गकै सम्मान गर्नुभयो। म भर्खरै पनि तनहुँको रिसिङ गाउँपालिकाले एउटा सम्मान गरेको थियो साहित्यकारहरूलाई, त्यो कार्यक्रममा गएर आएको थिएँ। त्योभन्दा अगाडि दक्षिणकाली नगरपालिकाले किशोर पहाडी आफ्नो स्थानीय साहित्यकारलाई कथाकारलाई जो सम्मान गर्नुभयो, पञ्चे बाजा बजाएर उहाँहरूको धिमे बाजा बजाएर त्यो सारा टोलभरि चाहिँ घुमाउँदाखेरि त मैले सोचेको थिएँ बाफ्रे कत्रो ठुलो काम गरिएछ साहित्य लेख्ने भनेर। अहिले फ्याट्ट सोधिहाल्नुभयो भने साहित्यले के काम गर्छ भनेर भन्यो भने त्यो क्विजमा जस्तो एन्सर दिन पनि सकिँदैन, साहित्यले गराएको काम भन्न पनि सकिँदैन, देखाउन पनि सकिँदैन। तर मान्छेको विकासदेखि इभोल्युसनदेखि अहिलेसम्मलाई हेऱ्यो भने यहाँसम्म ढुङ्गे युगबाट यहाँसम्म ल्याएको आखिरी साहित्यले नै हो, वाङ्मयले नै हो। राजनीति त धेरै पछाडि मात्रै आएको कुरा हो, राज्य पनि धेरै पछाडि बनेको हो, यसले यसरी लिएर आएको। त्यस कारणले गर्दा धेरै राम्रो, हामी आज खुसी भएर फर्कन्छौँ। यहाँबाट जाँदाखेरि उहाँले एउटा सम्मान पत्र लिएर जानुहुन्छ, तर त्योभन्दा धेरै सम्मान हामीले यहाँबाट लिएर फर्कन्छौँ काठमाडौँबाट फर्कँदाखेरि। यसका लागि हामी सबैको तर्फबाट यहाँप्रति म धन्यवाद व्यक्त गर्दछु। अर्को कुरा के छ भने पहिला पहिला विगतमा विकास भनेको भौतिक संरचनाको बत्ती, पानी, सडक, बिजुली आदि इत्यादिले मात्रै विकास भनिन्थ्यो। पछिल्लो चोटिको विकासको परिभाषा परिवर्तन भएको छ। विकासले मानवीय विकासलाई पनि, मानवीय क्षमताको विकासलाई पनि विकासभित्र राखेको छ। के हामीले विकास मात्रै भनेर सडक बनायौँ भने, सडक मात्रै बनायौँ भने सडकको प्रयोग कसरी गर्ने भनेर कुरा चाहिँ सिकाएनौँ भने त्यो विकास हुँदैन। आज हामी सडक बनाएछौँ तर निर्माण सामग्री थुपारेका छौँ। आज हामी सडक बनाएछौँ, केराको बोक्रा फालेका छौँ, अनि यसो गर्नु हुँदैन भनेर सिकाउने चाहिँ साहित्य हो। त्यस कारणले हजुरहरूले जहाँ पनि विकास गर्ने बेलामा इन्फ्रास्ट्रक्चर सँगसँगै मानवीय विकासलाई पनि जोड दिनुपर्छ। यसोबारे एसडिआईको कुरा आएको हो, किनभने मान्छेको विकास कति भएको छ, मान्छे कति विकसित छ भन्ने कुरो, कति चेतनशील छ भन्ने कुरो, कति उसमा चाहिँ आलोचनात्मक चेत छ भन्ने कुराबाट पनि जानिन्छ। किन भन्नुहुन्छ भने आलोचनात्मक चेत भएन भने अहिले पनि हामीहरू चन्द्रमालाई निकलङ्की कलाधारी गङ्गाधारी शिरोमणि हरिमुकुट निवासाय बालचन्द्र नमस्कुते भनेर चन्द्रमालाई नमस्कार गर्छौँ, तर हामीलाई आलोचनात्मक चेत आयो भने टेस्लाले त अब त्यहाँ घडेरी बनाउँदैछ, चन्द्रमामा त मान्छे पुगिसक्यो भनेर त साहित्यले सिकाउँछ। त्यस कारणले गर्दाखेरि हामीले आलोचनात्मक चेत पनि दिनुपर्छ। सँगसँगै तिम्रो विज्ञानले आज त्यहाँ पानी पुर्याएको छ, अक्सिजन छ चन्द्रमामा भन्दाखेरि हाम्रो अर्को आलोचनात्मक चेतले के भन्छ भने निःकलङ्की कलाधारी गङ्गाधारी, गङ्गा त उतिखेरै धारण गरिसकेको रहेछ चन्द्रमाले। त्यसो भएर चन्द्रमाभित्र गङ्गा छ भने जहाँ गङ्गा छ, जहाँ पानी छ, त्यहाँ अक्सिजन छ, जहाँ अक्सिजन छ त्यहाँ जीवजन्तुको अस्तित्व रहन्छ भनेपछि चन्द्रमामा अस्तित्व रहन्छ भनेर त आज होइन करोडौँ वर्ष अगाडि हाम्रो वेदहरूले भनिसकेका रहेछन् त, हाम्रो चाहिँ धर्मशास्त्रहरूले भनिसकेका रहेछन् त। यो चेतना चाहिँ हामीले जब दिन सकेनौँ भने अनि हामी खुम्चिएर बस्छौँ, तिमीहरूको विज्ञानले जे गर्यो त्यही ठिक हो भनेर भन्छौँ र हाम्रो ज्ञानमाथि विज्ञानले जितेको हो कि भन्ने ठान्छौँ। होइन, ज्ञानै माथि छ कि हामीलाई उतिखेरै भनिदिएको थियो चन्द्रमामा पानी छ भनेर। मैले भन्नु खोजेको साहित्य यति मात्रै हो। म खासमा कविता मैले अघि पनि भने, म अलिकति पढ्ने खाले कविता मात्रै भन्छु, अहिले त्यो कविताको सम्झिएको मात्रै भन्छु। दो बाटो। तपाईँहरू सबैलाई लाग्छ जहाँ बाटो जोडिन्छ त्यो दो बाटो हो, तर सत्यको अर्को पाटो हुन्छ। तपाईँहरूलाई लाग्छ जहाँ बाटोहरू जोडिन्छ त्यो दो बाटो हो, तर सत्यको अर्को पाटो हुन्छ, जहाँ तिमी र म छुट्टियौँ त्यही हो दो बाटो, जहाँ तिमी र म छुट्टियौँ त्यही हो दो बाटो। अर्को आकाश। तपाईँहरू आकाशलाई धेरै अग्लो र माथि देख्नुहुन्छ। म त्यो जिरीको उपत्यकामा आएपछि झन् अनुभव भयो। तपाईँहरू आकाशलाई धेरै माथि र अग्लो देख्नुहुन्छ, म भने आकाशलाई मैले दुध पिउँदा आमाको लत्रिएको स्तन मेरो गालैमा छोइए जस्तो प्रत्येक पहाडमा छोइएको र विनम्रले झुकेको एउटा आमा हो जस्तो लाग्छ पहाड। आकाश, जो आकाश माथि छैन, पहाडसँग जोडिएर बसेको छ, मेरै गालामा मेरै आमाको स्तन टाँसिएको जस्तो। अर्को छ, तिमी पूर्व लाग्यौ, म पश्चिम लागेँ, तिमीलाई लाग्दो हो हाम्रो माया टाढियो, होइन मलाई लाग्दैछ हाम्रो माया झन् गाडियो। धन्यवाद।
धन्यवाद मधुपर्क सम्पादक त्रिभुवन चन्द्र वाग्लेज्यूलाई। उहाँले एकदमै आफ्नो महत्त्वपूर्ण भनाइ राखेर दोबाटो शीर्षकमा रहेर कविता वाचन गर्नुभयो। यो माया साँच्चीकै जोडिएको छ है, अनि यो मायाको लागि धन्यवाद यो कविता वाचनको लागि। अब भने हामी फेरि पनि मन्तव्यलाई नै म जोड्न चाहन्छु। छोटो मन्तव्यसहित आफ्नो कविता वाचन गरिदिनु हुनका लागि प्रा डाक्टर ज्ञानु पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। प्रमुखज्यू, प्रशासन प्रमुखज्यू, आदरणीय व्यक्तित्व, हिजो हजुरको अलिकति विपश्यनाको बारेमा पनि सुनेका थियौँ, हामी अलि आह्लादित भएको थियौँ, आलोकित भएको थियौँ। त्यो प्रभाव पनि छ, त्यो प्रभावलाई पनि सम्मान गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, असाध्यै राम्रो उद्घोषण कला भएको बहिनी जसलाई चिन्न पाइयो आज, उहाँको त्यो प्रशंसा गर्न चाहन्छु त्यो क्षमताको पनि। र हामी यहाँ काठमाडौँबाट आएका सबै साथीहरूलाई समेत सम्बोधन गरेर मन्तव्य र कविता भन्नुभएको छ। अलिकति मन्तव्यमा धेरै कुरा हाम्रो वाग्लेजीले भन्नुभयो, हाम्रो बहिनीले पनि अलिअलि कुरा निकालेको छ। त्यस कुरालाई जोडेर चाहिँ म के भन्न चाहन्छु भनेदेखि साहित्यको शक्ति के हो भनेर हामीले यदि समाजलाई जागरुक गराउन सक्यौँ भने र साहित्यिक प्रतिभा भएको हाम्रो बहिनी सुशीला जस्तै यहाँ स्थानीय उसमा चाहिँ एउटा प्रतिनिधित्व गर्ने जस्तै त्यस्तो प्रतिभाहरूलाई हामीले उपयोग गर्न सक्यौँ, सकारात्मक अर्थको लागि, सकारात्मक उद्देश्यको लागि हामीले उपयोग गर्न सक्यौँ भने अघि हाम्रो प्रमुखजीले जुन भन्नुभएको थियो, भुइँचालोले त एक प्रकारले हामीलाई हाम्रो तहस नहस मात्रै पारेको होइन, गाउँ नै सिद्धाइदिएछ रहेछ नि त। यसको अनुहारै आकारै सिद्धाइदिएर नयाँ ऊ आएको रहेछ र व्यक्तिहरू चाहिँ मेरो प्रपर्टी त मेरो अनुसारले उपयोग गर्छु, म आफ्नो कस्तो घरमा बस्न चाहन्छु त्यही अनुसारले बस्छु भनिसकेपछि कुनै दबाब दिन पनि मिल्दैन वास्तवमा, न कानुनले मिल्छ न एउटा आफ्नो मोरल उसले पनि, उसको सम्पत्ति उसैको त हो, त्यो त स्वाभाविक हो भन्ने हामीलाई लाग्छ। त्यहाँनिर स्तब्ध हुनु बाहेक अरू कुनै उपाय हुँदैन। त्यहाँनिर एउटा उपाय चाहिँ के देखिन्छ भन्दाखेरि साहित्यको शक्तिलाई हामीले उपयोग गर्न सक्यौँ भने साहित्य भनेको चाहिँ मनोचिकित्सा हो वास्तवमा। अरू औषधि, अरू उपचारहरू, बाहिरी शरीरको उपचारहरू, ट्याब्लेटहरू आदि इत्यादि झोल औषधि के के खाएर डक्टर कहाँ गएर हुन्छ भने मनलाई परिवर्तन गर्नलाई, मन परिवर्तन हुनु भनेको हाम्रो नजरियै परिवर्तन हुनु हो, हाम्रो दृष्टिकोण नै परिवर्तन हुनु हो। जे कुरालाई हिजो मैले एक अर्थले बुझिरहेको थिएँ भने मैले त्यसलाई अर्को अर्थले बुझ्छु भने मेरो नजरिया त्यो कुराप्रति परिवर्तन भयो। त्यो कुरा त जहाँ छ जे छ त्यही छ, तर हाम्रो नजरिया त परिवर्तन भयो भन्दाखेरि हामीले नजरिया परिवर्तन गराउन सक्यौँ र मेरो गाउँ मेरो ठाउँ भन्ने प्रत्येक यहाँको मानिसहरूलाई माया मनमा जागृत गरिदिन सक्यौँ भने त्यो स्थिति आउँदैन मलाई लाग्छ। न मेयरज्यूले यो एउटै ग्रुप त एकरूपता राखौँ भनेर भन्नुपर्ने अवस्था आउँछ, न उनीहरूले चाहिँ मेरो सम्पत्ति मेरो हो भनेर म नभनेर हामी भन्न थाल्छन् र यो गाउँ मेरो हो भनेर यो गाउँको अर्ग्यानिक परिचय जुन छ, अकृत्रिम परिचय, जे बनी बनाउ भएर आएको परिचय, त्यसलाई स्थापित गर्न चाहिँ मानसिक रूपमा, मनोवैज्ञानिक रूपमा अभिप्रेरणा जागृत हुन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसको लागि हामीले साहित्यको शक्तिलाई चाहिँ उपयोग गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र मलाई इन्द्रबहादुर राई सरले भन्नुभएको एउटा सन्दर्भ यहाँ भन्नु मन लाग्यो। इन्द्रबहादुर राई सरले हामी सबैले चिनेको व्यक्तित्व इन्द्रबहादुर राई सर दार्जिलिङमा हुनुहुन्छ र नेपाली साहित्य अहिले उहाँ दिवंगत भइसक्नुभयो, तर आफ्ना कृतिमा उहाँ अमर हुनुहुन्छ। उहाँहरूलाई हामी यस्तो बेलामा सम्झिरहन्छौँ, त्यो पनि प्रमाण हो कि उहाँ अमर हुनुहुन्छ भन्ने कुरा। र उहाँले चाहिँ पछिल्लो समयमा लीला लेखन भनेर, लीला चिन्तन भनेर एउटा यस्तो दर्शन उहाँले चाहिँ अगाडि ल्याउनु भयो कि त्यो दर्शनले चाहिँ केही पनि कुराहरू फिक्स्ड होइन, कुनै पनि बुझाइहरू फिक्स्ड होइन, कुनै पनि अर्थ परिभाषाहरू फिक्स्ड होइन, हरेक कुरा चाहिँ हाम्रो धारणा हो। एउटा चिजलाई हजुरले एउटा देख्नुहुन्छ, उहाँले एउटा, मैले एउटा, त्यो चिज जे हो त्यो त्यही हो, तर हाम्रो दृष्टिकोणहरू मात्रै फरक फरक हो भनेर उहाँले चाहिँ साहित्य शक्ति केन्द्र हो भनेर भन्नुभएको थियो कि एउटा राज्यको, एउटा राष्ट्रको चाहिँ शक्ति केन्द्र भन्दाखेरि राजनीति एउटा हो, अनि आर्थिक क्षेत्र अर्को हो, जसले चाहिँ उथलका पुथल पारिदिन सक्छ। त्यहाँ सकारात्मक हुनु र नकारात्मक हुनुले हाम्रो दैनन्दिन नै आलको ताल फरक हुने अवस्थालाई शक्ति केन्द्र भनेर उहाँले भन्दाखेरि राजनीति, आर्थिक, पत्रकारिता जसलाई चाहिँ चौथो अङ्ग भनेर पनि भनिन्छ, राज्यको चौथो अङ्ग भनेर पनि भनिएको छ। र त्यस्तै शक्ति चाहिँ साहित्य पनि हो, साहित्य पनि एउटा शक्ति केन्द्र हो भनेर उहाँले भन्नुभएको थियो। हामी परिवर्तन गर्न विभिन्न आइडियोलोजीका राजनीतिमा हामी लागेर विभिन्न तहमा चाहिँ हामीले प्रतिनिधित्व गरेर परिवर्तनकै लागि त काम गरेको हो नि हामीले, होइन, अगाडि बढिरहेको त परिवर्तनको लागि हो भने यदि हामी साँच्चै परिवर्तन चाहन्छौँ भने यो साहित्य रूपी शक्ति केन्द्रलाई हामीले यसको शक्ति केन्द्रको चमकलाई चाहिँ हामीले देख्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। इन्द्रबहादुर राई सरको त्यो भनाइलाई केन्द्रमा राखेर यो आफ्नो दृष्टिकोण पनि मैले व्यक्त गरेँ। र हिजो हामीले यो महोत्सवमा आउँदा भएको अनुभव कस्तो भने यो हाम्रो बहिनी चाहिँ एकदम उत्साही, यो जिरी गाउँले चाहिँ गर्व गर्नुपर्ने, जिरी यो ठाउँले चाहिँ गर्व गर्नुपर्ने व्यक्तित्व हो यो बहिनी। र यो बहिनीकै करले नमिल्दा नमिल्दै पनि नाइ भन्न नसकेर आएको र नआएको भए पस्ताउनु पर्थ्यो भन्ने जस्तो पनि आफूलाई अनुभूति भयो। यहाँको सबै कुराहरू सुन्दा बुझ्दा अहिले त म त अझै धेरै प्रभावित भएँ हजुरको अभिव्यक्तिले। कि इन्टेन्सन त के थियो त हाम्रो, र अर्काको व्यक्तिगत इच्छाप्रति पनि संवेदनशीलता राख्दाखेरि चाहेको कुरा पनि गर्न नपाउने स्थिति पनि हुँदो रहेछ भन्ने किसिमको बोध अहिले जसरी यहाँ ध्वनित भयो, त्यसमा चाहिँ यदि साहित्यलाई हामीले उपयोग गऱ्यौँ भने र हिजो कार्यक्रममा हामी बस्दाखेरि साहित्यिक कार्यक्रम सेसनमा चाहिँ असाध्यै न्यून उपस्थिति थियो मान्छेको। हाम्रो आदरणीय सर हुनुहुन्थ्यो, एकजना काफी हुनुहुन्थ्यो हाम्रो लागि त, तर एकदमै धेरै कम सङ्ख्या थियो कि एकदमै कम सङ्ख्या थियो। बेलुका चाहिँ त्यो गीतहरूको सङ्गीतहरूको हुँदाखेरि चाहिँ यति धेरै भिड थियो कि मान्छेलाई बस्ने ठाउँ पनि थिएन। त्यसबाटै जिरीमा साहित्यको अवस्था कस्तो, साहित्यको आकर्षण भनौँ न, अवस्था भन्दा पनि साहित्यको आकर्षण, साहित्यप्रतिको आकर्षण कस्तो छ भन्दाखेरि वातावरणले बोलिरहेको थियो कि साहित्यप्रतिको आकर्षण त्यति के भन्दा उल्लेखनीय छैन भन्ने। त्यसलाई हामीले उल्लेखनीय बनाउनु पर्छ होला। र त्यहाँ चाहिँ के कसो गरेर हुन्छ, कसैलाई पनि हजुरले भन्नुभएको कुरा एकदमै ठिक हो। हरेक व्यक्ति इन्डिभिजुअल हो, हरेक व्यक्तिको आफ्नो इन्डिभिजुअलिटी हुन्छ, हरेक व्यक्तिले आत्मसम्मानको ऊ बाँच्न चाहन्छ। कसैको पनि इच्छालाई जबरजस्ती हामीले परिवर्तन गर्न सक्दैनौँ। त्यसले गर्दा आइज आइज आउनै पर्छ। अहिले त हजुरको तागत रहेछ, यत्रो मान्छे यहाँ जम्मा भए, नभए सुरुको स्थिति यहाँ भित्र छिर्ने बित्तिकै स्थितिमा फेरि पनि त्यही सत्य बोलिरहेको थियो कि साहित्यप्रति आकर्षण कम छ भन्ने कुरा बोलिरहेको थियो। तर यसै गरिकन शक्तिलाई उहाँले कसरी प्रयोग गर्नुभयो अहिले र माहौलै बेग्लै भयो यहाँको, र हामीलाई बस्दा पनि एक प्रकारले गर्वको महसुस भइरहेको छ। भन्दाखेरि हामीले हजुरले बुझ्नुहुन्छ, हजुरले यो कुरालाई मनन गर्नुहुन्छ भनेर भनेको कतिपय कुराहरू खालि भन्नको लागि भनिन्छ, तर चाहिँ सुन्ने मान्छे पनि त्यही खालको छ भने त्यो भन्नुको पनि आनन्द अर्कै आउँछ। साहित्यको शक्तिलाई उपयोग गऱ्यौँ भने जिरीलाई हजुरले चाहेको जस्तै, हजुरले जुन विश्वास छ मलाई भन्नुभयो नि पहिलाकै अनुहारमा जिरीलाई ल्याउन सक्छु भनेर, त्यो चाहिँ निश्चित रूपमा पुरा हुन्छ भन्ने फेरि हामीलाई विश्वास लागेको छ त्यो कुरामा चाहिँ। अब बहिनीलाई चाहिँ धेरै धेरै बधाई छ र बधाई चाहिँ हामी सबैलाई पनि छ, किन भन्दाखेरि यहाँ साहित्यको सम्मान भइरहेको छ र साहित्यकारलाई सम्मान गर्नुपर्छ भन्ने एउटा चाहिँ कल्चर हजुरले चाहिँ अब नगरपालिका त साहित्यभन्दा पृथक क्षेत्र हो नि त, यहाँ पनि हजुरले चाहिँ साहित्यलाई सम्मान गरेर, साहित्यकारलाई सम्मान गरेर साहित्यकारहरू सम्मान योग्य हुन्छन् भन्ने एउटा चाहिँ आफ्नो विश्वासलाई, आफ्नो धारणालाई अभिव्यक्ति दिनुभएको छ। त्यसको लागि साहित्यकारको नाताले हार्दिक आभार पनि व्यक्त गर्छु। र कविता चाहिँ हाम्रो बहिनीले हिजो भनेको थियो र यसो गरेछु। जीवन भन्ने कविता छ। देखेँ देखेँ जस्तो लाग्छ हेर्न केही भ्याइँदैन, देखेँ देखेँ जस्तो लाग्छ हेर्न केही भ्याइँदैन, प्रश्नै प्रश्न जताततै उत्तर कतै पाइँदैन, भिडहरूमा एक्लो एक्लो आफैलाई आफ्नो आफू नौलो, जीवन खोइ यो कस्तो कस्तो, घरि केही हो कि जस्तो, घरि यो केही पनि होइन जस्तो। अन्त्यपछिको सुरुवात हो कि सुरुमै अन्त्यको उद्घोष हो यो, अन्त्यपछिको सुरुवात हो कि सुरुमै अन्त्यको उद्घोष हो यो, अनिच्छाको प्राप्ति हो कि प्राप्तिको इच्छा हो यो, कहिले अत्यासको भिड जस्तो, कहिले उत्साहको उकाली जस्तो, जीवन खै यो कस्तो कस्तो, घरि केही हो कि जस्तो, घरि यो केही पनि होइन जस्तो। हाँस्दा हाँस्दै आँसु झर्छ, हाँस्दा हाँस्दै आँसु झर्छ, पुछ्यो फेरि रसाइहाल्छ, तडपाउँछ बिजाउँछ, भाग्न खोज्दा पछ्याउँछ, कहिले तृप्त नभइने जिजीविसाको सुल जस्तो, जीवन खै यो कस्तो कस्तो, घरि केही हो कि जस्तो, घरि यो केही पनि होइन जस्तो। अभिशाप हो स्वतन्त्रताको, अभिशाप हो स्वतन्त्रताको, कहाली आफ्नै चेतनाको, अरोजाइको रोजाइयो, जिम्मेवारीको कबुल जस्तो, न खाएको विष हो यो, न लाको प्रीत हो, न जन्माको सन्तानको माया मोहको रित जस्तो, जीवन खोइ यो कस्तो कस्तो, घरि यो केही हो कि जस्तो, घरि यो केही पनि होइन जस्तो। हस्, धन्यवाद।
धन्यवाद प्रा डाक्टर ज्ञानु पाण्डेज्यूलाई आफ्नो एकदमै महत्त्वपूर्ण भनाइ हाम्रो बिचमा राख्नुभयो। अनि त्यसै गरी जीवन यो कस्तो कस्तो भन्ने विषयमा पनि उहाँले आफ्नो कविता वाचन गर्नुभएको लागि यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। किनकि अहिलेको यो वर्तमान समयमा यस्ता कविहरू हाम्रो बिचमा आउनुभएको छ आजको यो सम्मानित कार्यक्रममा। अनि यहाँहरूको यो गरिमामय उपस्थितिको लागि पनि म यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। साथै हामी अब कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अनि यो अन्तिम चरणमा जानुभन्दा अगाडि म छोटो मन्तव्यलाई नै जोड्न चाहन्छु र छोटो मन्तव्य राखिदिनु हुनका लागि र यदि कविता छ भनेदेखि हाम्रो आदरणीय गुरु अनि पूर्व सांसद बुद्धिजीवी इन्द्रबहादुर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, यहाँ सबैलाई अभिवादन। आज मैले सम्बोधन गरिनँ, पहिलो कुरो मात्रै राखेँ। आज यहाँहरूले एउटा जिरीमा जन्मिएकी कविलाई सम्मान कार्यक्रम गर्नुभएर जिरी नगरपालिकाले साहित्य सम्बन्धी राम्रो प्रेरणा प्रदान गर्न मौका दिएको छ र यसले प्रेरणादायी भूमिका सर्जकलाई त अवश्य हुनेछ र अरूलाई पनि यसले राम्रो सन्देश दिनेछ, ताकि उहाँहरूको हृदयमा पनि कुनै दिन हामी पनि यस नगरबाट सम्मानित हुनेछौँ अथवा कुनै समाजबाट सम्मानित हुनेछौँ, हाम्रो योगदानको कदर हुनेछ भन्ने उहाँहरूलाई पनि प्रेरणा र उत्साह जागृत हुनेछ। त पहिलो कुरो आयो, हाम्रो कविले अघि भन्नुभयो म बिहा गरेर गएँ, मेरो चाहिँ ठाउँ स्थान नागरिकतामा फेर्ने कुरा भयो। हामी जहाँसुकै जाउँ जेसुकै फेरियौँ, भनिन्छ जन्मभूमि सबैभन्दा प्रेरणादायी हुन्छ। हामी जहाँ जन्मेको थलो त यही हो नि। हामी आफ्ना कार्य सिलसिलामा जीवनमा कहाँ कहाँ घुम्छौँ फिर्छौँ, अहिले संसार त सानो भएको छ। हामी आज यहाँ छौँ, अलिखेरमा एकछिनपछि कुन अर्को मुलुकमा पुग्छौँ, फेरि एकछिनपछि अर्को मुलुकमा पुग्छौँ। जहाँ पुगे पनि हामी जन्मेको त यहीँ हो। आफ्नो जन्म थलो जहाँ हुर्क्यौँ बढ्यौँ त्यो बेलाको जति स्मरण हामीलाई रहन्छ, हामी भौतारिएर जहाँ पुगे पनि जुनसुकै सिलसिलामा गए पनि आफू जन्मेको र हुर्किएको ठाउँ आफ्ना मातापिताहरूलाई कहिले पनि हामी बिर्सँदैनौँ, आफ्ना सङ्गी साथी बाल साथीहरूलाई कहिल्यै बिर्सँदैनौँ। तपाईँले राम्रोसँग उद्धृत गर्नुभएको छ कि हाम्रो बाल्यकालको जीवन कस्तो थियो, मेरा बा के गर्थे, मेरो आमा के गर्थे, घर कस्तो थियो, के काम थियो, त्यो बेलाको चाहिँ चित्रण राम्रोसँग प्रष्ट शब्दमा उल्लेख गर्नुभएको छ। मलाई यस्तो कविताहरू मन पनि पर्छ। कोही कोही कविताहरू यस्तो हुन्छ के भन्न खोजेको हो, उनको मनमा के थियो, के हामीलाई बताउन खोजेको बुझिँदैन, अर्थै लाग्दैन। विशेष गरेर हाम्रो विवेक सरको कविता, उहाँ धेरै कविता लेख्नुहुन्छ, म बुझ्दिनँ। अब उनले भनेको कविता सबै बुझेँ, किनभने मैले त त्यही गोठालो जीवन, त्यही घाँस काटेको, वस्तु गाई बस्तु पालेको प्रश्न छ नि त। त्यसो भएको हुनाले हरेक कुराहरू सामान्य मान्छेले पनि बुझ्ने भाषामा हामीले त्यसलाई चाहिँ प्रस्तुत गरिदियौँ भने सबभन्दा उत्तम। त्यसले शिक्षा पनि दिन्छ। नबुझ्ने शब्द त हो, तर त्यो शब्दले भन्न खोजेको कुरै बुझिएन, अर्थै बुझिएन भने त त्यसले के सन्देश दिन्छ सर्वसाधारणलाई? अब उही कविकै हैसियतमा पुगेकाहरू त्यो भाषालाई बुझ्नेहरूले त बुझ्लान्, नभए सर्वसाधारणले बुझ्दैनन्। उनको कविताले त्यो अभिव्यक्ति गरेको छ। होला मैले सबै पढ्न पाएको छैन, जुन अहिले उनले वाचन गरेर बताएकी छिन् त्यो प्रष्टसँग एउटा जो कोहीले पनि बुझ्न सक्ने कविताको भाषा छ। त्यसले त्यो जमानाको त्यो बेलाको अवस्थालाई उजागर गरेको छ। त अब रह्यो कुरा सामान्य, म धेरै भन्दिनँ, हामीलाई समय पनि धेरै छैन होला, किनभने हामीले अघि सरले बताउनु भएको छ साहित्यले समाजलाई समाजको दर्पण भनेर पनि भनिएको छ। साहित्यलाई समाजलाई देखाउने र समाजलाई मार्गनिर्देशक गर्ने पनि है, भोलि हामी यस्तो समाजको सृजना गरौँ है भनेर एउटा मार्गदर्शन दिने पनि साहित्य नै हुन्छ। तर त्यो साहित्य समसामयिक र सान्दर्भिक हुनुपर्दछ। खालि आफ्नो कल्पनामा डुबेको आफ्नो अर्कै संसारको कुरा गर्न थाल्यौँ भने त्यसले काम गर्दैन। त्यो युटोपिया भन्छ नि, एक खालको चाहिँ काल्पनिक जगत, त्यो सृष्टि गरेर हामीलाई यथार्थ जगतमा एक यथार्थमा बसेर हामीले सृजना गरेको कुराहरूले समाजलाई डोर्याउनका लागि पनि मद्दत गर्छ।
यहाँहरू धेरै साहित्यकार हुनुहुन्छ। म त्यस्तो कवि साहित्यकार त होइन, मैले कविता त बनाएको छु यस्तै आफ्ना जीवनमा भोगेकाहरू, आफ्नै आफूले देखेका भोगेकाहरू मैले गीत पनि बनाएको छु। हिजो एउटा गीत मेरो छोरीले सुनाएकी पनि थिइन्, त्यो अलि एउटा टुक्का मात्रै सुनाएँ, त्यो लामै छ। मैले एउटा चाहिँ चौडी गोठमा एउटा लेखमा अहिले वैशाखै महिनामा त्यो चाहिँ गुराँस पार्क भनेर अहिले हामीले त्यहाँ बनाएका छौँ। त्यो ग्वाथेमै त्यहीँ चौडी गोठ थियो त्यो बेलामा। अनि चौडी गोठमा त्यहाँ चाहिँ चिमाल फुलेको, रङ्गी चङ्गी चिमाल फुलेको गुराँस भनौँ न, सेतो गुराँस, ती फुलेको अवस्थामा तपाईँहरू जानुभएको छैन होला गुराँस पार्क? अहिले भर्खर जानुभयो? गएको छैन। आज जानुहुन्छ? जानुहोस्, त्यहाँ पुग्नुहोस्। अहिले धमाधमै फुलिरहेछ, तपाईँहरूले सेता रङ्गी चङ्गी गुराँसहरू त्यहाँ देख्न सक्नुहुन्छ। पुग्नुहोस्। अब सकिन्छ भने अचेलभरि त साधन छ, सडक त्यहाँ पुगेको छ, एकैछिनमा पुगिन्छ, आधा घन्टाको बाटो हो। त्यसैले त्यहाँ पुगेर हेर्नुहोस्। त्यही ठाउँमा मैले चाहिँ त्यो दृश्यलाई लिएर त्यो गीत बनाएको थिएँ 42 सालमा। त्यो छोरीले चाहिँ ठाउँ ठाउँमा गाएकी पनि छन्। त्यसो भएको हुनाले यस्ता गीतहरू म बनाउँछु पनि, छ पनि, तर अहिले मैले बोकेर पनि ल्याइनँ, किनभने यो माहौल बन्ला भन्ने मलाई लागेन। नभए म एउटा गीत अथवा एउटा कुनै कविता सुनाउने थिएँ।
एक टुक्रा याद गरेर, एक टुक्रा पुरा चाहिँदैन, याद गरेर 2-3 लाइन भए नि हुन्छ।
हजुर, दुई तिन लाइन भए पनि हुन्छ।
हजुर, हुन्छ हुन्छ
ल, हिजो त्यही छोरीले गाएको होइन।
हुन्छ हुन्छ।
बिहानी के अरे
वैशाख महिनाको बिहानी पख चिमाले खर्कमा डुल्दा, क्या राम्रो देखिन्छ ढाका मका चिमाल फुल फुल्दा। त्यो सेतो गुराँसलाई हामी चिमाल भन्छौँ, त्यही हो। अर्को रङ्गी चङ्गी पनि हुन्छ। मैले त्यति मात्रै अहिले याद भयो अघि।
दोहोऱ्याइस्यो न, दोहोऱ्याइस्यो न।
अर्को एउटा चाहिँ मैले यो माथि च्याम्चोक डाँडामा, त्यो पनि 40-41 सालतिरकै कुरा हो। त्यो बेलामा चाहिँ के थियो भने यो हराभरा थिएन, यो सल्लाहहरू भर्खर रोपिएका थिए, हुर्केका पनि थिएनन्। त्यसो भएको हुनाले यो जम्मै नाङ्गो डाँडाहरू हो। यो डाँडाहरू सबै, यो अहिले सल्लाहघारी जति देख्छौँ यो सबै नाङ्गो थियो, पास्चर ल्यान्ड हो, वस्तु चर्ने ठाउँ। त्यसमा एक दुईवटा ठाउँमा मसिनाका बुट्टाहरू थिए, खासै त्यस्तो वन जङ्गल थिएन जिरीमा। नाङ्गा नाङ्गा धेरै, माथि माथि चाहिँ जङ्गल थियो, तल तल यी नाङ्गा डाँडाहरू हुन्। यो पारी देखिने जुन सल्लाहघारी छ यो पनि नाङ्गो पाएको हो, रोपेका सल्लाहहरू हुन् यी सबै। यो अहिले हामीले वरिपरि देख्छौँ नाङ्गै थियो। अनि त्यो बेलामा मलाई के कल्पना आयो भने आजभन्दा 70 वर्ष अगाडि एकजना बुढाले देखेको यस्तो थियो होला त्यो बेलामा र अहिले यस्तो भयो। अब म त्यो 40-41 सालमा त म 37-38 वर्षको मात्रै थिएँ। त्यो बेलामा चाहिँ मैले 70 वर्षको बुढाले सम्झेर एउटा चाहिँ कल्पना गरेर आफ्नो अभिव्यक्ति दिएको। त्यो बेला के हुन्थ्यो भने गाउँघरमा जो कोही पनि गीत गाउँथे, मार्मिक गीतहरू अहिले पनि गाउँछन्, अहिले छोडिसके, अहिले आधुनिक गीतका नाउँमा के के हो के के एकदम भड्काउ खालका। त्यो बेला चाहिँ प्रकृतिका कुराहरू, जीवनमा भोगेका कुराहरू अनि अलिकति केही रासलीलाका कुराहरू पनि ती गीतहरूमा अभिव्यक्त हुन्थे। त्यही गीतका लयमा उनीहरूले सबै कुराहरू बताउने। अनि मैले त्यो 70 वर्षको बुढाले यसैले गाउँथ्यो होला भनेर मैले चाहिँ एउटा गीत बनाएको थिएँ। सिँगारे बाख्राको छालाले मोरेको डम्फु त बज्दैछ भनेर यो थियो। मलाई अरू शब्द चाहिँ अलिकति आएन, अलिकति मैले
ठिक छ, यो नै काफी छ। यो कस्तो कस्तो सिँगारे बाख्राको छालाले मोरेको डम्फु बज्दैछ, छालाले बनाउने हो नि त डम्फु त।
बज्दैछ। अब त्यतिखेर के थियो भने धेरै जस्तो यो वन जङ्गलमा भेडा बाख्राहरू हुन्थे, भेडीगोठहरू चरेका हुन्थे। अब भेडीगोठहरू सबै सिद्धिएका थिए, भेडा बाख्रा वनमा त्यति धेरै देखिँदैन थियो, सकिँदै गएको थियो। अनि निगाला भारी बोकेर यो डाँडाबाट घिस्याएको, अनि त्यस पछाडि त्यो वन कहाँ गयो होला भनेर त्यही अभिव्यक्तिको गीत छ, त्यो लामै छ गीत चाहिँ 4-5 उसको स्टेन्जाको। त त्यस्तो गीतहरू मैले रचना गरेको छ पनि, त्यो अहिले मलाई कण्ठ आएन किनभने म गीतज्ञ पनि होइन, गीत गाइरहन्न, अनि कविता पनि लेख्छु, लेख्न चाहिँ लेख्यो फेरि त्यसलाई वाचन गर्ने पनि त्यो वातावरण पनि हुँदैन, वाचन पनि गर्दिनँ, त्यसले गर्दा मलाई सबै कण्ठ आउँदैन। त मैले यहाँहरूलाई यी कुराहरूबाट के चाहिँ अहिलेको यो माहौलबाट के चाहिँ भयो भने यो एउटा प्रेरणादायी नै हुन्छ। त्यो हामीले चाहिँ खोजी खोजिकन कहीँ कतै कोही यस्तो सम्मानयोग्य व्यक्तिहरू छन् कि भनेर हामीले खोज्दै गयौँ भनेदेखि भोलि फेरि यही समाजमा अरू धेरै यस्ता कवि कवित्री कविहरू चाहिँ हामी पाउन सक्छौँ। साहित्यकार, कवि मात्रै नगौँ, गीतकार, साहित्यकार जसले चाहिँ समाजलाई मार्गदर्शन गरोस्। यस्ता खालका व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने वातावरण सुरुवात भएको छ, अब गर्दै जाउँ। र यहाँ जो आएर अहिले सम्मानित हुनुभएको छ, उहाँका साथमा जो यहाँ हामीलाई चाहिँ आदरणीय पाहुनाहरू आउनुभएको छ, उहाँहरूलाई पनि यहाँसम्म आएर सबै हामीलाई पनि केही छोटो भए पनि केही मार्गदर्शन गर्नुभएको छ, केही कुराहरू सुनाउनु भएको छ, यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु।
धन्यवाद हाम्रो आदरणीय गुरु, बुद्धिजीवी, पूर्व सांसद र साहित्यकार हाम्रो इन्द्रबहादुर खड्काज्यूलाई एकदमै आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएको छ। हामीलाई जुन हाम्रो सिर्जनाहरू चाहिँ एकदमै प्रेरणादायी हुनुपर्छ, हाम्रो लेख रचनाहरू, कविताहरू चाहिँ एकदम अर्थपूर्ण अर्थ दिने खालको हुनुपर्छ भन्ने एउटा सन्देशमूलक भनाइहरू राखिदिनु भएको लागि यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अब भने हामी आजको यस कार्यक्रमको प्रमुख अतिथि जिरी नगरपालिकाको नगर प्रमुख मित्रबहादुर जिरेलज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर शुभकामना व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सबिनाजी। यो पवित्र कार्यक्रमका सभाध्यक्ष, हाम्रो नगरका प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यक्रमका विशिष्ट अतिथि, हामी सबैका अभिभावक आदरणीय गुरु इन्द्रबहादुर खड्काज्यू, त्यसै गरी यो स्रष्टा सम्मान कार्यक्रमको सन्दर्भमा र यो जिरी महोत्सवको सन्दर्भ पारेर काठमाडौँबाट पाल्नुभएका हाम्रा प्राज्ञहरू, पत्रकारज्यूहरू, साहित्यकारहरू, त्यसै गरी उपस्थित हाम्रा जनप्रतिनिधि, अन्य महत्त्वपूर्ण व्यक्तित्वहरू र राष्ट्र सेवा कर्मचारी साथीहरू, म यहाँहरू सबैलाई यो जिरी नगरपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। विशेषतः हाम्रा प्राज्ञहरू, यो सुशीला बहिनीको सम्मानको सन्दर्भमा आउनुभएको छ। हाम्रो यो सुन्दर नगर, स्वच्छ नगर, सफा नगरमा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो जिन्दगी उही जिन्दाबाद र मुर्दाबाद भन्दै बित्यो। हामी राजनीतिक कर्मी। आज माहौल कस्तो भयो भने कवि कवयित्रीज्यूहरूले कविता सुनाउँदाखेरि आफ्नै बारेमा बोलेको हो कि भन्ने लाग्यो। यहाँको माटो बोल्नुभएको छ, आमा बोल्नु भएको छ, बा बोल्नुभएको छ। कति यो माहौलै अर्को जस्तो मलाई लागिरहेछ। म साहित्यतिर मैले त्यति धेरै योगदान दिन सकिनँ, तर सुन्न, बुझ्न, पढ्नको लागि मलाई अत्यन्तै रहर लाग्छ। यही सन्दर्भमा सुशीला खड्का, जो जिरीको छोरी हुनुहुन्छ, जिरीको चेली हुनुहुन्छ, मेरो प्यारी बहिनी, उहाँसँग सामान्य सम्पर्क भयो। सम्पर्क हुँदाखेरि उहाँको सृजनशीलता, उहाँको क्रियाशीलता देखेर मलाई एकजना चेली जसले जिरीमा, जिरीको माटोमा जन्मेर यो ढङ्गको चाहिँ नि साहित्यिक क्षेत्रमा कदम चाल्दै हुनुहुन्छ, उहाँलाई हामीले सम्मान गर्नुपर्छ भन्ने एउटा अनुभूति हामीलाई भयो र उहाँलाई यो नगरपालिकाको हलमा सानो कार्यक्रम गरेर सम्मान गर्न हामीले खोजेका छौँ। जिरीमा विभिन्न विधाका थुप्रै स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले समयकालमा हैन उपयुक्त समयमा सम्मान गर्ने हाम्रो कार्यक्रम पनि छ, हामी सम्मान गर्नेछौँ। फेरि पनि सुशीला खड्का, उहाँको मैले जीवनीको बारेमा, उहाँको पूर्व एउटा चाहिँ अवस्था थियो, त्यो बारेमा मैले बुझ्दाखेरि उहाँले धेरै पीडाहरू भोग्नुभएको छ, धेरै अप्ठ्यारोहरूसँग उहाँले पैँठेजोरी खेल्नुभएको छ, दुःख कष्ट सहनुभएको छ र फेरि पनि एउटा सङ्घर्षशील नारीको रूपमा आफूले जुन एउटा काम गरेर अगाडि बढ्नुभएको छ। म त्यो अर्थमा चाहिँ उहाँलाई सम्मान गर्न चाहन्छु। नगरपालिका सिङ्गो परिवारले उहाँलाई त्यो सम्मान गर्न चाहेको हो। र म फेरि सुशीला बहिनीलाई भन्न चाहन्छु, तपाईँका भावी सृजनाहरूले देशभक्ति बोल्नुपर्छ, राष्ट्रप्रेम बोल्नुपर्छ, यहाँको माटो बोल्नुपर्छ, यहाँको प्राकृतिक सुन्दरताहरू बोल्नुपर्छ, न्याय र सत्य बोल्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। तपाईँले आफ्नो जीवन अझै धेरै लामो छ, तपाईँ भर्खर एउटा साहित्यिक क्षेत्रमा, एउटा वाङ्मयको क्षेत्रमा तपाईँ कदम चाल्दै हुनुहुन्छ। तपाईँले यो खालको चाहिँ नि क्रियाशीलतालाई, यो खालको सृजनालाई तपाईँलाई निरन्तरता दिन सक्नुभयो भने मलाई लाग्छ तपाईँ एउटा नेपालको एउटा असल एउटा साहित्यकार, एउटा कवयित्री बन्न सक्नुहुन्छ। त्यो मैले तपाईँको त्यो क्षमतामा त्यो मैले चाहिँ देखेको छु, बुझेको छु। मैले यो घाम, पहिरोभित्रको घाम मैले अध्ययन गर्न पाएको छैन, म यसलाई अध्ययन गर्छु। तपाईँले एउटा मेरो बाको जुन एउटा यो भित्रको एउटा कविता वाचन गर्नुभयो, त्यसले नै एउटा के देखाउँछ त भन्दाखेरि तपाईँमा भएको त्यो क्षमता यहाँ पोखिएको छ। यो किताबभरि तपाईँको चाहिँ त्यो क्षमता पोखिएको छ, त्यो चाहिँ एउटा साहित्य प्रेम झल्किएको छ भन्ने, एउटा कवि मन चाहिँ यहाँ पोखिएको छ भन्ने मलाई अनुभूति भएको छ। त्यसो भएर म यसलाई अध्ययन गर्छु, तपाईँसँग म फेरि सम्पर्कमा रहनेछु। मेरा साथीहरू जो नगरभित्र हुनुहुन्छ उहाँले तपाईँलाई सम्झिरहन एउटा वातावरण सिर्जना गर्नुको लागि तपाईँको क्रियाशीलता जरुरी छ, तपाईँको सम्बन्ध जरुरी छ। त्यसो भएको हुनाले जिरीलाई नबिर्सिनुहोस्। तपाईँको कर्मथलो काठमाडौँ भए पनि, तपाईँको चाहिँ अहिलेको घर चाहिँ तपाईँको गोकुलगङ्गा भए पनि, तपाईँलाई जिरीले जन्माएको हो, जिरीको माटोमा तपाईँ हुर्किनु भएको हो। त्यसो भएको हुनाले जिरीलाई नबिर्सिनुहोस्। यो हाम्रो सुन्दर तर अत्यन्तै रमणीय ठाउँ छ जिरी नगरपालिका। यसलाई राम्रो बनाउनुको लागि हामी सबैको योगदान त्यतिकै जरुरी छ। तपाईँको योगदान त अझ बढी हुनुपर्छ भन्ने म ठान्छु। त्यसो भएको हुनाले यो छोटो अवधिमा हामीले खबर गर्दाखेरि अब यो अलिकति यो मिसकम्युनिकेसन पनि भयो होला। म यो ठ्याक्कै यो बिचमा चाहिँ नि सुशीला बहिनीसँग सम्पर्क हुँदाहुँदै म अचानक काठमाडौँ जानुपर्ने भएको हुनाले हाम्रो अलिकति तयारी पनि कम भयो। अनि एउटा कार्यक्रम अहिले 8 बजीबाट छुट्टै कार्यक्रम पनि शिक्षकहरूको बिचमा चाहिँ चलिरहेको हुनाले मैले अपेक्षित सहभागिता जुटाउन सकिनँ।
एकदम क्वालिटी छ।
यसका लागि चाहिँ म तपाईँहरूसँग क्षमा पनि प्रार्थी छु, क्षमा प्रार्थी छु। सुशीला बहिनीले चित्त नदुखाउनु होला होइन।
होइन होइन दाइ, एकदम ठिक छ।
यो यति नै भए पनि यो चाहिँ सिङ्गो जिरीले सम्मान गरेको भन्ने कुरा बुझिदिनुहोस् होइन। तपाईँको क्षमताप्रति, तपाईँको एउटा चाहिँ सृजनाप्रति चाहिँ सिङ्गो नगरवासी चाहिँ नि गर्व गर्न चाहन्छ। म एउटा नगर प्रमुखको हैसियतले सिङ्गो नगरपालिकाका नगरवासीहरूको तर्फबाट तपाईँलाई विशेष बधाई दिन चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। पुनः एकचोटि म हाम्रो प्राज्ञहरू, साहित्यकारहरू, पत्रकारज्यूहरूलाई अनि हाम्रो बहिनी जिरीकै बहिनीलाई पनि जिरीमा फेरि एकचोटि न्यानो स्वागत गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मा पुर्याउनु भएको योगदानको लागि पनि धन्यवाद दिँदछु र आउँदा दिनको यात्राको लागि पनि यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँसँगै आउनुभएको सम्पूर्ण टिमलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिँदछु। अहिले यो लाखौँ अनि हजारौँको भिडबाट यस्ता यस्ता कविहरू जन्मनु भएको छ र यहाँको बाँकी जीवनमा पनि यो साहित्य जगतमा यो कवि, गीत, गजल, मुक्तकदेखि लिएर सबै कुराहरूमा अगाडि बढ्दै जानुहुनका लागि पनि म शुभकामना व्यक्त गर्दै यो कार्यक्रम विसर्जन गर्नुभन्दा अगाडि यहाँ जतिजना उपस्थित सुरुदेखि अन्तसम्म अहिलेसम्म एकदमै गरिमामय उपस्थिति जनाइदिनु भयो, यहाँ हलमा उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिँदै आजको यो सभा विसर्जन गरिदिनु हुनका लागि र आफ्नो मन्तव्य राखिदिनु हुनका लागि आजको यस कार्यक्रमको सभा अध्यक्ष जिरी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सापकोटाज्यूलाई यो समय हस्तान्तरण गर्दै म बिदा हुन्छु। हवस् त, नमस्कार।
धन्यवाद सबिनाजी। कवि गोष्ठी तथा स्रष्टा सम्मान कार्यक्रमका प्रमुख अतिथि एवं श्रद्धेय नगर प्रमुखज्यू, सबैको अभिभावक आदरणीय पूर्व सांसद मान्यज्यू, आजको कार्यक्रममा नगरपालिकाबाट सम्मानित हुनुभएका सुशीला खड्का सिन्हाज्यू लगायत यस कार्यक्रममा काठमाडौँदेखि पाल्नुभएका विशिष्ट साहित्यकार पाहुनाहरू, वडा अध्यक्षज्यू, हाम्रो गोपाल जिरेलज्यू, खड्का सर लगायत सम्पूर्ण कर्मचारी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त हाम्रो सुशीला म्याडमलाई धेरै धेरै बधाई, शुभकामना र यो चाहिँ सम्मान गर्ने अवसर हामीले पायौँ, यहाँलाई धन्यवाद पनि गर्न चाहन्छु। अब आज एउटा खालको चाहिँ मेयर सरले भने जस्तै अब हाम्रो आजको बिहानी नसोचेको साहित्यिक माहौलै बन्न पुग्यो। यो माहौल बनाउन वास्तवमा यहाँहरूको नै 90% भन्दा बढी भूमिका छ। हामीले जति अपेक्षा गरेका थियौँ त्योभन्दा पनि बढी खालको चाहिँ एउटा खालको साहित्यिक माहौल बन्यो। यसप्रति पनि नगरपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। अब मेयर साहबको, खास गरी मेयर साहबको निर्णयमा अथवा मेयर साहबको निर्देशनमा पनि यो कार्यक्रम आयोजना भएको छ। हाम्रो यहीँको चेली हाकिम साहब यहाँ चाहिँ उहाँलाई सम्मान, यो एउटा पहिरोभित्रको घामको बारेमा चर्चा गर्नुभएको थियो मेयर साहबले पहिला नै। त्यो सन्दर्भमा चाहिँ सम्मान गर्ने कार्यक्रम राखौँ भन्नुभएको थियो। त्यो अनुसारको एउटा कार्यक्रम यो तयारी गऱ्यौँ। तथापि वास्तवमा नगरपालिकाको दायित्वभित्रै पर्छ साहित्य भन्ने। वास्तवमा नगरपालिका त हेर्नु सबै कुरा होइन, सबै कुरा नगरपालिकाले छोड्नै नमिल्ने छ नि स्थानीय सरकारको रूपमा।
विभागै हुन्छ,
अब साहित्यका सबै विधाहरूलाई समेटेर यसको उन्नयन गर्ने, साहित्यकारहरूका सिर्जनाहरूलाई प्रस्फुटन गराउने होइन, यसको प्रचार प्रसार गराउने, यी सबै दायित्व वास्तवमा स्थानीय सरकारको हो। नगरपालिकाले यो आज सुरुवात गरेको छ। यसलाई एउटा पहिलो दिन अत्यन्तै राम्रो दिन, सुरुवातीको दिनको रूपमा लिनुपर्छ जस्तो लाग्छ। अब निकट भविष्यमा नगरपालिकाबाट नगरसभा हुन्छ, वार्षिक कार्यक्रम स्वीकृत हुन्छ। त्यसमा चाहिँ नि अब हाम्रो यहाँ हाम्रो मान्यज्यू इन्द्र सर यहाँ हुनुहुन्छ, उहाँहरू लगायत धेरै साहित्यकारहरू जिरीमा हुनुहुन्छ, हसिनाज्यू त भइहाल्नुभयो। उहाँहरूसँग एक चरणको यो नगरसभा हुनुभन्दा अगाडि एउटा सानो छलफल गरेर, छलफल राखेर साहित्यको क्षेत्रमा, कलाको क्षेत्रमा, होइन, सङ्गीतको क्षेत्रमा, यी सबै साहित्यकै विधा होला, म त्यति जान्दिनँ होइन, के गर्न सकिन्छ, नगरपालिकाले के गर्न सक्छ, के गरिँदा चाहिँ यो क्षेत्र आफैमा राम्रो हुनेछ र यो क्षेत्रले चाहिँ यो जिरीलाई के गर्न सक्छ भन्ने विषयमा एउटा छलफल राखेर, एउटा नीति बनाएर, एउटा कार्यक्रमै राखेर होइन नगरपालिका अगाडि बढ्न चाहन्छ। त्यसको बारेमा हामी सामान्य छलफलमा पनि गरिसकेका छौँ। यहाँहरूको त्यतिखेर पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका, सहयोग नगरपालिकाले अपेक्षा गरेको छ। अब यो पहिरोभित्रको घाम मैले सरस्वती हेरेँ अहिले मौका पर्दाखेरि अब हरेक शब्दहरू त एकदम मर्मस्पर्शी छ र एकदमै हाम्रो चाहिँ गाउँघरको शब्दहरू पाइयो र शब्दचित्रको बा त अब बा आमा यो भूमि जम्मैलाई उहाँले चाहिँ समेटेर आफ्नो चाहिँ नि जीवन कथाका होइन व्यथा अथवा कथाहरूलाई यसरी राम्रोसँग पस्किनु भएको छ। यो आफैमा यो महत्त्वपूर्ण अत्यन्त चाहिँ प्रशंसा योग्य छ। यो एउटै कविता त्यस्तो छ, यहाँभित्रका धेरै कविताहरू होला होइन छ होइन, भूगोल सम्झिनु भएको छ, चेर्दिङ सम्झिनु भएको छ होइन, धेरै कुरा सम्झिनु भएको छ।
सबै जिरीवासीका बाहरूलाई समेटेको।
यहाँको चाहिँ नि अझ साहित्यिक जीवन उत्तरोत्तर होस्, प्रगति होस् र सँगसँगै अब यहाँ धेरै अब विज्ञ होइन सर म्याडमहरू आउनुभएको छ, साहित्यलाई माया गरेर जिरीमा आउनुभएको छ। यहाँहरूबाट पनि जिरी नगरपालिकाले चाहिँ अब यहाँहरूको सहयोगको अपेक्षा गरेको छ र पाउने छ भन्ने विश्वासका साथ यो कार्यक्रममा यहाँहरू आइदिनु भयो। यहाँहरूप्रति हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै यो बिहानीको मिठो समय व्यतीत गर्ने अवसर दिनुभएकोमा हार्दिक आभार, पुनः आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन गर्दै बिदा गर्दछु।
म्याम।